मिरिकमा मङ्गलबार कोभिड-19 को कारण एक व्यक्तिको मृत्यु भएकोले यहाँको ड्याम परिसरको मुर्दाहट्टीमा उक्त शव दहन गरियो। शवदाह गृहमा शवदाह संस्कार गर्दै आइरहेका मिरिकका कुमार प्रधानले मानिसहरूलाई शवदाह स्थलबाट नै सतर्क रहने अनि जीवनको मूल्यलाई बुझ्ने आग्रह गरेका छन् अनि सरकारद्वारा जारी नियमहरूलाई पनि पालन गरिदिने अपिल समेत गरेका छन्।
नगरपालिका वार्ड नम्बर 2 का काउन्सिलर हुनुहुन्छ र जुन चाहिँ किसिमको आज 2 नम्बरमा घटना घटेको छ है, एकदम यो दुःखको घटना हो। हामी यस्तो उपरान्त नघटोस् भन्ने चाहन्छौँ र यस घडीमा तपाईँ के भन्न चाहनुहुन्छ?
यस घडीमा त अब सबैभन्दा पहिला त म के भन्न चाहन्छु भन्दाखेरि अब यो जुन चाहिँ पेन्डेमिकको समयमा मानिसहरू मर्दैछ है, त्यो अवस्थामा अब मिरिक म्युनिसिपालिटीले जुन चाहिँ एउटा इनिसिएटिभ लिएको छ, एउटा कमसेकम मान्छेलाई मान्छे जस्तै गरेर उसलाई अन्तिम संस्कार दिनु सक्ने जुन चाहिँ हामीले अभिभारा लिएको थियौँ, हाम्रो म्युनिसिपालिटीको स्टाफहरूले जुन चाहिँ काम गरिरहनु भएको छ, त्यसको लागि त म एकदम सहृदय म एकदमै धन्यवाद दिन चाहन्छु। अब मिरिक म्युनिसिपालिटीको जुन चाहिँ एउटा काम गराइ छ त्यसको लागि चाहिँ म एकदमै आभार व्यक्त गर्न चाहन्छु, किनभने हाम्रो यो म्युनिसिपालिटीले जुन प्रकारले यहाँनिर संस्कारसँगले यहाँनिर उसको आज अन्तिम संस्कार गरिदियो है। अब नत्र भने अब अहिलेको यो समयमा कुकुर मरेको बिरालो मरेको हुँदैछ, कोभिडले मरेको मानिसहरू, तर यहाँनिर मिरिकमा चाहिँ एउटा के भनौँ मानवता चाहिँ अझै पनि जीवित छ भन्ने कुरा चाहिँ यहाँनिर प्रुभ गरिरहेको छ है। यसको लागि म एज अ म्युनिसिपालिटीका सम्पूर्ण स्टाफहरू, म आफै एउटा काउन्सिलरको हैसियतमा म प्रत्येक म्युनिसिपालिटीको प्रत्येक स्टाफलाई म thank you, एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु, किनभने आज मेरो वार्डमा यस्तो दुःखको घटना पर्दाखेरि पनि उहाँहरूले एकदमै ठुलो हृदय राखेर एकदमै एकदमै उनीहरूको खुल्ला मन गरेर उनीहरूले यहाँ जुन प्रकारले आज यो कर्मलाई सफल गराइदियो। यो बसन्त उसको नाम त के भयो बसन्त सुब्बा भन्छु हामी, रुपेन सुब्बा, उसको आत्मालाई शान्ति पाओस् भन्ने मेरो एकदम हृदयबाट एउटा चाहना छ।
सुब्बा।
अनि त्यसको लागि हाम्रो म्युनिसिपालिटीले जुन चाहिँ काम गर्यो त्यसको लागि उनीहरूलाई पनि धन्यवाद दिँदै अनि एउटा कुरो म भन्न चाहन्छु, मानिसहरूमा यो रङ उयो नजाओस् है। हाम्रो बसन्त भाइ चाहिँ वास्तवमा ऊ किडनी ट्रान्सप्लान्ट गरेको एकजना पेसेन्ट थियो, 10 वर्ष जति भइसकेको थियो उसको त्यो ट्रान्सप्लान्ट गरेको है। अनि अहिले चाहिँ उसलाई कोभिडले भेट्यो भन्दाखेरि चाहिँ अब उसले कोभिडसँग फाइट गर्नु नसकेको, ऊ अलरेडी बिमारी भएकोले गर्दा फाइट गर्नु नसकेको हो। त सबैजना कोभिड लाग्नेहरू मर्छ भन्ने होइन, तर उहाँ चाहिँ अब पहिलादेखिकै आफ्नो उसको कम्प्लिकेसनहरू थुप्रै थियो, त्यसले गर्दाखेरि उसको देहान्त भयो। अनि आज हामी सबैजना यहाँनिर उसलाई श्रद्धाञ्जली दिन आएको छौँ। अनि म प्रार्थना गर्छु उसको आत्माले शान्ति पाओस्। साथै
हामी समक्ष हुनुहुन्छ नगरपालिका head clerk, Mirik municipality head clerk हुनुहुन्छ र उहाँले सुरुवातदेखिको अहिले अन्त्यसम्म नै कोभिडलाई रोकथाम गर्नुको निम्ति अथवा जति पनि निडी पिपल्सहरू हुनुहुन्छ, पोर सेक्सन्स अफ the सोसाइटीहरू भित्रमा पर्नेहरूलाई राशि प्रदान गरेर, खाद्यहरू प्रदान गरेर विभिन्न किसिमको सहयोग गरिराख्नुपर्छ र यही क्रममा आज ग्राउन्ड जिरोमा पनि उहाँहरू कोभिड मिरिक म्युनिसिपालिटी अन्डर पर्ने कोभिड थर्ड पेसेन्टलाई पनि अन्तिम दिएको निम्ति यहाँ स्वयं उपस्थित हुनुहुन्छ र यस घडीमा नगरपालिकाले कस्तो भूमिका निभाइरहेको छ भन्ने कुरा अलिकति दर्शकहरूलाई पनि बताइदिनुहोस् न।
के हामी सबैजनाले है अहिलेसम्म देखिरहनु भएको छ हाम्रो नगरपालिकाले कस्तो काम गरिरहेको छ भनेर। म सर्वप्रथम म चाहिँ हाम्रो स्टाफ एकै फोनमा पनि हाम्रो स्टाफहरू सबैजना भेला हुन्छ है, त्यसमा मेरो स्टाफहरूलाई म धेरै धेरै धन्यवाद पनि जान्न चाहन्छु। अनि म एकदम आभारी छु हाम्रो स्टाफमाथि, जसले चाहिँ हामी सबै एउटा युनिटी भएर होइन, केही यताउता केही नसोची एउटा युनिटी भएर काम गर्छ है। उहाँलाई हाम्रो स्टाफहरूलाई म धेरै धेरै धन्यवाद पनि।
सर्वप्रथम त अब तपाईँहरूले देखिराख्नु भएको छ, हाम्रो मिरिक म्युनिसिपालिटी जति पनि स्टाफहरू हुनुहुन्छ उहाँहरू चाहिँ एकदमै सबैजना एकदमै खटिरहनु भएको छ। उहाँहरू एकदम सिन्सियर हुनुहुन्छ आफ्नो कामप्रति र अब फ्युचरमा पनि यस्तो घटनाहरू घटिहाल्यो भने हामी सधैँ यसरी नै ग्राउन्ड जिरोमा।
र अहिले हामी भोइस अफ मिरिकमा लाइभ प्रसारण गरिरहेका छौँ। अहिले ग्राउन्ड जिरोबाट यहाँ विशेष मिरिक नगरपालिका क्षेत्रबाट आज थर्ड कोभिड डेथ भएको छ र मिरिक नगरपालिकाले उहाँको अन्तिम संस्कार गरिसकेको छ र जो डेथ हुनुभएछ उहाँ हुनुहुन्छ मिरिक नगरपालिका वार्ड नम्बर 2बाट मिरिक बजारबाट हुनुहुन्छ र अहिले हामी समक्ष नगरपालिका अध्यक्ष एलबी राई हुनुहुन्छ र आज जुन चाहिँ किसिमले मिरिक नगरपालिकाले आजभन्दा अगाडिदेखि नै कोभिड सुरु भएकोदेखिको अहिलेसम्म यो जति पनि कोभिड डेथ पेसेन्टहरूलाई अन्तिम दाह गर्ने, आफ्नो सम्पूर्ण स्टाफहरूलाई खटाएर यो अन्तिम दाह गर्ने कार्यहरू गरिराख्नुपर्छ र कोभिड रोकथामको निम्ति सक्रिय भएर काम गरिरहेको छ र यो विषयमा आजको विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब जुन किसिमको यो घटना भयो, मतलब मिरिकमा हामी नहोस् भन्ने मतलब भगवान्प्रति प्रार्थना गर्न चाहन्छौँ र जुन किसिमले मतलब घटना भइहाल्यो र यसको लागि हामी मिरिक नगरपालिका पहिलादेखि प्रिपेरेसनमा छौँ र अझै पनि प्रिपेरेसन र विशेष गरी यसको निम्ति जुन किसिमले आज नगरपालिकाले काम कुरो गर्यो, यसको निम्ति मतलब यहाँको जनसाधारण पब्लिकहरू सबैको कोअपरेसन लिएर थाना, SDO office, BDO office, health department र सबैले मतलब यहाँको नागरिकहरूले पनि राम्रोसँग कोअपरेसन गरेर गर्दाखेरि आज हामी यो गर्नु चाहिँ उस गर्नु राम्रोसँग उहाँको रीतिरिवाजसँग र पूर्ण रूपले गर्नु चाहिँ सक्षम भएको छौँ। र पनि म यो चाहन्छु कि मतलब मिरिकमा यो किसिमको घटना नहोस् र जुन किसिमले अहिले कोभिडको महामारी छ यसलाई गभर्मेन्टले जुन चाहिँ गाइडलाइन दिएको छ सबैले नै पालन गरिदिने म सबैलाई आह्वान गर्न चाहन्छु।
र कुन हदसम्म मिरिक नगरपालिका यो कोभिडलाई रोकथाम गर्ने निम्ति कतिसम्म तयार बसिसकेको छ?
अब हामीलाई जुन जुन किसिमको गाइडलाइन आएको छ त्यो गाइडलाइन, गभर्मेन्टको गाइडलाइन त्योभन्दा पनि बढेर हामीले काम कुरो गर्ने प्रयास गरेको छौँ र सम्पूर्ण नागरिकहरूलाई पनि हामी यही आह्वान गर्न चाहन्छौँ कि उहाँहरूले मतलब जुन किसिमले गभर्मेन्टले गाइडलाइन आएको छ त्यो गाइडलाइन सबै मिरिक नगरवासीले सम्पूर्ण मिरिकवासीले।
हमारे साथ मिरिक सब डिवीजन ऑफिस का डीएमडीसी मृदुल सीमानी सर उपस्थित रहे और मिरिक में आज भी फिर थर्ड कोविड डेथ रिपोर्ट आए। अभी अभी मिरिक नगर पालिका ने और एडमिनिस्ट्रेशन के साथ अंतिम दाह कर दिया है और आप इस बारे में क्या बोलना चाहेंगे?
रुपेन सुब्बा पुरुष 37, उनका डेथ हो गया। वो सिलीगुड़ी में था, हमको पता चला जब वो डेथ हो गया तो इधर आया। हम लोग नगर पालिका चेयरमैन खुद इधर प्रेजेंट थे, काउंसिलर भी, नगर पालिका का पूरा स्टाफ, मैं भी हूँ इधर। नगर पालिका पूरा मदद करते हैं, क्या क्या करना। हम लोग चाहते हैं सब लोग कॉन्शस, फिर कॉन्शस हो जाए। हम लोग थोड़ा कंटेनमेंट जोन के लिए सोचते हैं। ये तो
सर, अभी कोविड का सिचुएशन क्या है मिरिक में, क्या है अभी सिचुएशन क्या है?
मिरिक में इतना ज़्यादा गंभीर नहीं है अभी, हाँ, लेकिन कुछ कुछ आदमी तो हो रहा है। हम उसके लिए सेफ जोन बनाया है। किसी लोग होम आइसोलेसन में है। हम सोचते हैं सब लोग मास्क पहनकर सैनिटाइज़र देने से ठीक हो जा सकते हैं।